Our hearts beat to the city streets. We began to feel the fire.
Hi guys, what's up? Hello, namaste, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ। यति हो, हामीलाई चाहिँ धेरै नै गरम भइरहेछ कोलकातामा हो। एनिवेज, धेरै दिनको बाद यसरी बसेर भिडियो बनाउँदैछु, आफूलाई अनौठो पनि लागिरहेको छ हो, गरम पनि लागिरहेको छ। अब के गर्नु, म आमालाई त्यो के भन्नु, ऱ्यान्डम भ्लग गर्नु नै सजिलो हुन्छ, त्यस्तो खाले कन्टेन्ट क्रिएट गर्नु नै हो। अब यसरी बसेर चाहिँ अब अलिकति चाँजोहरू मिलाउनुपर्छ। अहिले पनि पुकुलाई सुताइओरी चाहिँ म यहाँ बनाउँदैछु होइन। 40 मिनट्सको बिचमा नै यो चाहिँ म बनाइसक्नुपर्छ क्या, वान टेक गर्नुपर्छ यो चाहिँ हो। अब जेसुकै होस् है, त्यही पनि मलाई चाहिँ फेरि बनाउनु मन पऱ्यो नि त, किनभने अब भनिहालेँ कोलकातामा यति धेरै गरम हो, समर यहाँ त के भन्नु, अब स्प्रिङ उयोहरू सब हुँदैन यहाँनिर, खालि गरम समर मात्रै हुन्छ जस्तो लाग्छ कोलकातामा हो। सो त्यही भएर चाहिँ आज म तपाईँहरूलाई मेरो एक दुईवटा सर्ट्स कलेक्सन यो 2026को लागि चाहिँ मैले कलेक्ट गरेको त्यो सब नै तपाईँहरूसँग सेयर गर्न आएको। मलाई कस्तो बनाउनु मन पऱ्यो, तपाईँहरूलाई पनि देखाउनु मन पऱ्यो, सो that तपाईँहरूलाई पनि के भन्नु अब मन पऱ्यो भने, तपाईँहरूले पनि मन पऱ्यो भने किन्न सक्नुहुन्छ है। तर अहिले चाहिँ सेल चलिरहेको छ, आउट अफ स्टक चाहिँ छिट्टो नै हुन्छ है। So I hope you guys will enjoy. So अब चाहिँ भट्टाभट देखाउनु थालौँ, नभए अहिले फेरि मेरो पुकु उठ्छ हो। ओके, सबसे भन्दा फर्स्टमा चाहिँ म तपाईँहरूलाई मेरो फेभरेट होइन, एकदम मलाई मन परेको चाहिँ सर्ट्स देखाइहाल्छु है। सो यो चाहिँ हो तपाईँको यो के भन्नु, जिन्सको छ यो, अलिकति टर्न छ है, यहाँ मुनि मुनि टर्न छ, अलिकति यहाँनिर पनि छ हो। मलाई फेरि यस्तो टर्न जिन्सहरू पहिलादेखि नै मनपर्ने, अब सर्ट्स होस् या जिन्स होस् होइन। सो यो चाहिँ मैले हालैमै किनेको। सो यो चाहिँ हो तपाईँको ग्यापको है। तर यो चाहिँ नि अब यति साह्रो उयो भएको, सायद मेरो भाग्यमै जुरेको थियो होला हुन्छ नि। अब यो चाहिँ मैले खासमा पहिला एउटा अर्कै डार्कवाला मगाएको थिएँ है, तर अब मैले ग्यापको कहिले पनि लगाएको छुइनँ नि त बटम्सहरू, अनि साइजमा पुरा कन्फ्युज भइरहेको थिएँ म होइन। अनि यता फेरि म एचएनएमको साइज 14 लाउँछु, 34 होइन, कुनै कुनैमा फेरि 31 हुन्छ त्यो इलास्टिकवालाहरू है, त्यस्तोहरूमा होइन। सो कुन चाहिँ गर्नु गर्नु भनेको फेरि यसमा चाहिँ उयो हुँदैन रहेछ, 31हरू थिएन क्या। सो 32 यस्तो खाले थियो होइन, इभन नम्बरको थियो। अनि अब 31 र 32 थियो, त्यो हो त्यस्तो खाले थियो। फेरि 34 एकदमै बेसी ठुलो हुन्छ जस्तो लाग्यो मलाई होइन। अनि त्यही भएर चाहिँ मैले होइन, 32 चाहिँ मगाउँछु भनेर चाहिँ पहिला चाहिँ 32 मगाएको थिएँ है। बट then त्यो चाहिँ मलाई के भयो भने ठुलो भयो। अनि हुन त अलिकति बेल्ट लगाएर पनि लगाएँ मैले त्यो, तर अलिकति मलाई नसुहाएको जस्तो नै लाग्यो है। हुन त मेरो बहिनीले चाहिँ भन्दै थियो ठिकै नै देख्यो भनेर, बट then मलाई चाहिँ कस्तो कस्तो लागेको छ, मैले त्यसलाई चाहिँ रिटर्न गरिदिएँ। अनि भनौँ है भने चाहिँ खासमा चाहिँ मलाई यो मन परिरहेको थियो क्या, तर त्यति बेला चाहिँ मैले त्यो किन्दाखेरि चाहिँ साइजेस थिएन हो। सो त्यही भएर चाहिँ मैले त्यो किनेको थिएँ, अनि मैले त्यसलाई रिटर्न गरिदिएँ। भरे म चाहिँ फेरि विस लिस्टमा हालिरहेको छु अनि हेरिरहन्छु नि त, कोही बेला आउँछ नि त फेरि त्यो हुन्छ नि, कतिजनाले रिटर्न पनि गर्नु सक्छ साइजेसहरू नभएर, जस्तो मैले गरेँ। सो त्यही भएर चाहिँ म चाहिँ विस लिस्टमा हालिरहेको छु अनि चेक गरिरहेको छु। भरे चाहिँ ठक्कै यो चाहिँ देखेँ साइज 30मा है। हुन त म लिभाइसमा 30 नै थिएँ, फेरि मैले सोचेँ कि लाइक 30 साह्रै नै सानो हुन्छ होला भनेर चाहिँ मैले चाहिँ 32 मगाएको थिएँ नि त, साँच्चै त्यो पनि ठुलो भयो अनि ठिक्कै 30 साइज रहेछ। सो त्यही भएर चाहिँ मैले चाहिँ यो ठपक्कै टिपिहालेँ हो। अनि मलाई एकदम पर्फेक्ट। यो चाहिँ मैले अस्ति एकछिन साउथ सिटी मल जाँदाखेरि लगाएँ पनि होइन, एकदम मजाको छ है। And I really love it. यसको सेड हेरिहाल्नुहोस् है, एकदम दामी। स्टोरी चाहिँ पुरा हुन्छ है मेरो चाहिँ फेरि, प्रडक्ट भन्दा बेसी, प्रडक्ट देखाउनु भन्दा बेसी चाहिँ स्टोरी हुन्छ क्या। सो यस्तो छ है, एकदमै दामी छ, I love it है। सो यो भयो। त्यहाँदेखि यो किनिसकेँ, त्यहाँदेखि पछि फेरि त्यसरी नै भनिहालेँ, अब विस लिस्टमा हालिराखेको हुन्छु म। सो यो पनि थियो क्या डार्कमा हो। सो यो पनि मेरो पालो टपक्कै टिप्दी नै हालेँ, मलाई चाहिरहेको छ फेरि आफूलाई त्यो मजाको फिट हुने खाले होइन, साइजेसहरू सबै मिलेको हत्तपत्त पाउनु एकदम गाह्रो पर्छ। फेरि म त अनलाइन मात्रै सप गर्छु, अफलाइनमा त्यो ट्रायलहरू गरिरहनु टाइम पनि हुँदैन पुकुले गर्दा। सो त्यही भएर म हुन त त्यो पनि हो एउटा रिजन, तर म पहिलादेखि अनलाइनै सप गर्छु क्या, इजी टु रिटर्न अल्सो, सबै कुरो होइन, एक्सचेन्ज रिटर्न सबै इजी हुन्छ। सो त्यही भएर म अनलाइनै गर्छु। सो यो पनि मैले डार्कमा, ओके, एउटा लाइट लाइटवालामा लिएँ। अनि यसो हेरेको त यो पनि आएछ फेरि, पहिला चाहिँ थिएन साइज 30मा, अनि मैले यो पनि लिइराखेँ होइन। यो पनि सेम ब्रान्डै हो, ग्यापको नै हो होइन। यसको चाहिँ ओरिजिनल प्राइस चाहिँ एकदमै हेभी थियो होइन, तर अब अफरमा चाहिँ मैले कम्तीमै लिएँ है। तपाईँहरूलाई थाहा छ सोनामित लेप्चाले अफर बाहेक अरू के भन्नु फुल दाम चाहिँ हाल्दैन हो। सो त्यही भएर चाहिँ मैले चाहिँ यो एकदम इमर्जेन्सी छ भने मात्रै फुल दाम हाल्छु, अदरवाइज म कहिले पनि फुल दाममा चाहिँ लाउँदिनँ, म चाहिँ अनलाइनै हेर्छु। अनि त्यही भएर अहिले बेसी अनलाइन सप गर्ने बानी भएर बाहिरको प्राइस देखेर मलाई कस्तो के होस् यतिमा त म छानी छानी घरमा लडी लडी हेरेर हो, यो भएन त्यो भएन भनेर के अरे।
चुज गरेर अब धेरै अप्सन हुन्छ आ भनेर चाहिँ बाहिरको मलाई त्यो उयो नै वर्थै लाग्दैन क्या पे गर्नु पैसा हो। सो त्यही भएर चाहिँ मैले यो लिएँ हो। एन्ड then खासमा चाहिँ यसको पनि फेरि कथा छ। यो चाहिँ लिएको थिइनँ खासमा मैले। पहिला चाहिँ खासमा H&M को मैले एउटा स्ट्राइपवाला, भर्टिकलवाला स्ट्राइप र एउटा के अरे एनिमल प्रिन्टवाला चाहिँ मैले सर्ट्स लिएको थिएँ त्यो दुइटा। तर त्यो चाहिँ कटन लेखेको थियो, तर मैले मेरो हातमा पर्दा चाहिँ त्यो चाहिँ कटन चाहिँ थिएन हो। अनि अलिकति पोल्ने पोल्ने खाले नै लागेर चाहिँ मैले चाहिँ त्यो रिटर्न गर्दा चाहिँ यो चाहिँ मैले यो ग्यापको चाहिँ अब अलिकति पैसा थपेर होइन, अनि मैले लिएको थिएँ। अनि यसमा पनि त्यही एक्सचेन्ज रिटर्न पुरै भयो अब, तर अब नो ह्यासल भनौँ न अब होइन, घरमै आइहाल्छ अनि सजिलो नै भयो हो। सो मैले त्यो दुइटा लिएको थिएँ। अनि यो चाहिँ फर्स्टको चाहिँ मैले यो वाइट चाहिँ अलिकति त्यो ट्रान्सपेरेन्ट थियो, एनिमल प्रिन्ट चाहिँ राख्छु भनेर चाहिँ मैले त्यसको लागि चाहिँ यो रिटर्न गरेको थिएँ हो। दामी पायो होइन, त्यो H&M को भन्दा त कता कता दामी छ यो हो। त्यहाँदेखिको चाहिँ म एनिमल प्रिन्टवाला चाहिँ राख्छु भनेको थिएँ, तर त्यो पनि पछि चाहिँ होइन, हुँदैन, राख्दिनँ भनेर सोचेँ। त्यहाँदेखि चाहिँ त्यो चाहिँ मैले केमासँग रिटर्न गरिदिएँ भने चाहिँ योसँग। यो पनि H&M को नै हो। सो यो चाहिँ यस्तो राम्रो छ, त्यो हेरी यसको मटेरियल यति दामी। अनि यो त अलिकति एक्सपेन्सिभ पनि थियो हो, तर अफरमै लिएकै। यसको मेन प्राइस चाहिँ एक्सपेन्सिभ थियो, बेसी थियो, तर अफरमा त मैले ठिकै ठिकैको दाममै नै लिएँ। I forgot होइन, तर यो चाहिँ मैले अफरमा लिएँ। I think यो त आउट अफ स्टक पनि भइसक्यो होला, यो चाहिँ मलाई थाहा छैन होइन, तर एकदमै दामी छ। यसको भित्र यो त प्योर कटन हो, यस्तो पनि छ हो। एन्ड then हो, अब यता त प्योर कटनै सजिलो हुन्छ नि त त्यो पोल्ने भन्दा त है। सो त्यही भएर चाहिँ एउटा चाहिँ मैले यो वाइट लिएँ होइन। मैले सोचिरहेको थिएँ क्या त्यो एनिमल प्रिन्ट चाहिँ राख्छु भनेर, तर त्यो वाला चाहिँ कस्तो रहेछ भने यहाँ तपाईँलाई म इमेज लगाइदिन्छु कुन चाहिँ हो भनेर। त्यो चाहिँ हामी सर्ट हाइटकोलाई चाहिँ अलिकति मलाई ठिक नलागेको जस्तो, नसुहाएको जस्तो लाग्यो क्या, कि बा अब मेरो बडी स्ट्रक्चर यस्तो अहिले भएर नसुहाएको हो कि मलाई होइन, पातली भए बा सुहाउँथ्यो कि होइन। तर त्यो चाहिँ मलाई कस्तो कस्तो लागेर चाहिँ पछि एनिमल प्रिन्ट पनि आ होस् भनेर चाहिँ चेक गर्दै जाँदा चाहिँ यो भेटेँ, ठक्कै मेरो पालो यो उठाएँ। यसको पनि हेर्नु न, यति दामी छ यो पनि हो, एकदमै लाइट वेट होइन। अनि यो चाहिँ इलास्टिक हो। अनि यो चाहिँ मैले साइज मिडियममा, इलास्टिकवाला चाहिँ म साइज मिडियम लाउँछु नि त हो। सो त्यही भएर चाहिँ यो भयो हो। H&M को चाहिँ मलाई साइजेसहरू अहिले आफूको लागि ठकठक पाउँछु, किनभने म रेगुलर लगाइरहन्छु होइन, थाहा पनि छ। सो त्यही भएर यस इलास्टिकवाला चाहिँ म उयसमा लाउँछु, के अरे मिडियम लाउँछु हो। अनि यो त मैले तपाईँहरूलाई पहिला पनि देखाएको, तर यो चाहिँ मैले लगाएको छुइनँ होइन। यो चाहिँ मैले H&M बाट नै मगाएको यो है, H&M को साइटबाट नै मगाएको। यो पनि अति नै राम्रो छ। यो चाहिँ लिनन हो होइन, मलाई एकदम मनपर्छ यो पनि। अब समरमा त लिननहरू कटनहरू नै सजिलो पर्छ नि त है। सो त्यही भएर यो पनि मैले एउटा पिङ्क पहिला नै लिइरहेको। यसको त I think मैले तपाईँहरूलाई भिडियो बनाएर देखाएको पनि छु, H&M हलमै होला सायद है। यो पनि साइज मिडियमै हो होइन। And I really love this one क्या। यसको चाहिँ पर्फेक्ट ओकेजन, म चाहिँ पहिलादेखि त्यस्तै हो क्या, यति बेला लाउँछु, यहाँ जाँदा लाउँछु भनेर राखेर राखेर कतिवटा मेरो लुगाहरू सानो सानो परिदिइरहेको छ हो। सो यो पनि अब लाउँछु भनेर सोचिरहेको छु, अब यसपालि चाहिँ पक्का लाउनु पऱ्यो भनेर सोचिरहेको छु होइन। यो अस्ति खरसाङ जाँदा त लगेको थिएँ, तर अब तल घरमा, अब खरसाङमा त लाउनु भएन, तल घरमा कतै बसिहाल्छ कि, तर यसपालि त बस्नु त पाइनँ हो। सो त्यही भएर सिधा लगेको थिएँ, त्यहाँदेखि त्यत्तिकै लिएर आएँ हो। सो यो भयो एउटा है। एन्ड अझ एउटा पनि मैले बिर्सेछु ल्याउनु कि, त्यो चाहिँ होस् अब तपाईँहरूलाई पछि देखाउँछु ल। अब अहिले फेरि मेरो नानी उठ्ने बेला भन्ने भयो हो, 10 मिनट त अलरेडी नै आकाशको पार्सल राखिदिँदा उयो गर्दा यत्तिकै गयो, यो सेटअपहरू गर्दा अब 10 मिनट हुन आँटेछ हो। एन्ड या यति चाहिँ छ मेरोमा। अनि अब चाहिँ मलाई एउटा ब्ल्याक चाहिँ थियो मेरो, H&M को नै थियो, तर त्यो चाहिँ अलिकति पुरानो भयो, बबल्सहरू आएको छ। त्यो चाहिँ म नानीलाई यताउता यहाँनिर डुलाउनु जाँदाखेरि लाउने गरेको छु। अब एउटा चाहिँ मलाई जिन्सको नै किन्छु जस्तो लागिरहेको छ होइन, त्यो चाहिँ म हेर्दैछु। अहिले त मिन्त्रामा एकदम राम्रो अफर चलिरहेको छ, के अरे यो एन्ड अफ सिजन सेल लागिरहेको छ, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ है। तर मैले चाहिँ भनेको जस्तो पाएकै छुइनँ, पाए पनि मेरो साइज पाएको छुइनँ क्या। सो त्यस्तो भइरहेको छ। तर मलाई एउटा ब्ल्याक चाहिँ लिनु मन परिरहेको छ। त्यहाँदेखिको यसपालिको मेरो 2026 को समरको लागि चाहिँ सर्ट्स चाहिँ एकदम भयो है। अनि लास्ट वान फेरि म तपाईँहरूलाई देखाइहाल्छु। यो चाहिँ मैले के को किनेको भए यो अमन्ते भन्नेको रहेछ हौ यो चाहिँ कि। तर यो चाहिँ मैले बाहिर जानुको लागि किनेको होइन है। यो चाहिँ मैले यतिकै, मैले भनेँ नि, पुकुलाई डुलाउनु जाँदाखेरि फुल लगाएर जाँदाखेरि एकदमै यो हुन्छ क्या। अनि मेरो घरमा बस्ने चाहिँ अलिकति छोटो छोटो छ नि त। अनि अब फेरि यताहरू तपाईँहरूलाई थाहा छ कस्तो हुन्छ भनेर, यहाँनिर ग्रुपै आन्टीहरू बसिरहेको हुन्छ, हेरिरहेको हुन्छ। हुन त मतलब it doesn't make any difference, तैपनि अब भनेर चाहिँ म चाहिँ त्यो कालो, त्यो भनेँ नि मैले H&M को त्यो स्वेटवाला क्या, त्यो सर्ट्स लगाउँछु। अनि अझै एउटा चाहिरहेको थियो, अनि त्यही भएर चाहिँ मैले यो किनेको है। यो चाहिँ तर हेर्दाखेरि चाहिँ पक्कै केटाको जस्तो छ, हेर्नु न। तर कस्तो उयो छ क्या, सफ्ट कटन, प्योर कटन। अनि केटाहरूको जस्तो नि यहाँ जिप पनि, आमा, मुख पनि उयो लडबडेको हेर्नु न, जिप पनि रहेछ क्या। सो ठिकै छ होइन, घरमा बस्नुको लागि नै भनौँ न अब यो लिएको। अनि यो चाहिँ कस्तोमा आउँदो रहेछ भने त्यो जक्कीहरूको हुन्छ नि क्या, पाउँछ नि त्यो प्लास्टिकभित्र नै हो, त्यस्तो नै मा नै भइवरी आउँदो रहेछ। अनि मटेरियल is really good. अनि घरको लागि पनि अब बस्दाखेरि त एकदमै राम्रो छ। यो त मैले यसको प्राइस मलाई थाहा छ, 310 रुपिसमा मात्रै किनेको हो। सो यो चाहिँ अब को कोलाई डुलाउनु, बाहिर घुमाउनुहरू लाँदाखेरि चाहिँ, उहीँनिर सिग्नलहरू जाँदाखेरि चाहिँ लाउनुको लागि ठिकै हुन्छ। बट then यतिकै पनि राम्रो एउटा टपसँग अब होइन स्टाइल गरेर लगाउँदा पनि हुन्छ होइन। It all depends हुन्छ नि अब how you style it and wear it होइन। सो त्यही भएर चाहिँ बाहिर जाँदा लाउँदा पनि हुन्छ। तर मैले चाहिँ अब यो यतिकै पर सिग्नल जानुको लागि चाहिँ किनेको। But the material is really really good, pure cotton हो है। सो या, यति नै थियो आज मेरो एउटा के भन्नु, के अरे त्यो फ्लोरलवाला पनि थियो कि, त्यो ल्याउनु चाहिँ बिर्सेछु मैले हो। बट then it's okay, कुनै दिन म फेरि एउटा मिन्त्राबाट मस्ट हेभवालाहरू, अरू के केहरूवालाहरू भिडियो लिएर आउँछु, त्यसको कन्टेन्ट है। अनि कत्तिकै गरम पनि भयो हो। सो त्यही नै थियो मेरो यसपालिको 2026को लागि सर्ट्सको कलेक्सन्स हो। तपाईँहरूलाई कस्तो लाग्यो, please do comment below है। अनि यति भन्दै I'll sign off now. Thank you so much for watching. I'll see you guys in my next video. Until then, take care. Cheers. Bye bye. I love you all. Bye. Cheers.